मोरङको बेलबारी नगरपालिका यतिबेला विवादको भुमरीमा फसेको छ। जनप्रतिनिधि नै एकपछि अर्को आरोपमा छन्। नगर प्रमुख दिलप्रसाद राईले प्रशासन प्रमुख खड्कालाई कारवाही गरेपछि उपप्रमुख निटु थापा कोइराला भने अधिकृत खड्काको पक्षमा देखिएकी छिन्। तीनवटा योजनामा उनी आफैले अख्तियारमा उजुरी गरेको र एउटा निर्माणाधीन अवस्थामा रहेको आयोजनाका लागि ड्राफ्ट गरेको भेटिएको भन्दै खड्कालाई कारवाही गरिएको थियो। नगरपालिकाका सूचना अधिकारी समेत रहेका खड्काले बेलबारीको प्रस्तावित रङ्गशालाको डिपिआर, कोल्ड स्टोर निर्माणमा अनियमितता भएको र एउटा आयोजनाको भने भुक्तानीको विषयमा अख्तियारमा उजुरी हालेको पुष्टि भएको भन्दै गत सोमबार बसेको कार्यपालिकाको 127औं बैठकले उनलाई कारवाही गरेको थियो। नगरलाई हानि हुने गरी अधिकृत खड्काले काम गरेको उनलाई सचेत गराइएको प्रमुख प्रशासकीय अधिकृत किरण प्रसाद ढकालले बताउनुभयो।
विविध विषयमा प्रशासन शाखामा बसेर अलिकति कार्यालयको हित विपरीत हुने खालका कामहरू गरेको, पदीय आचरण विपरीत कार्यालयको गोपनीयता भङ्ग गरेको लगायत कुराहरूमा उहाँहरूसँग छलफल भएको रहेछ। नगर प्रमुख म बिचमा अरू कर्मचारी साथीहरू भएर पनि छलफल भएको रहेछ। त्यसै आधारमा चाहिँ छलफल हुँदाखेरि नगर कार्यपालिका बैठकले गर्दाखेरि हाललाई उहाँहरूले प्रशासन शाखामा दिइआएको जिम्मेवारी हाल तत्कालको लागि त्यो जिम्मेवारी नदिने, त्यसबाट मुक्त गर्ने भन्ने विषयसम्म लेखियो।
बेलबारी 7मा निर्माणाधीन शवदाह गृहमा अनियमितता भएको भनेर खड्काले अख्तियारलाई ड्राफ्ट गरेको पत्र उनको ल्यापटपमा भेटिएको बताइन्छ। 1 करोड 11 लाख रुपैयाँमा भास्कर कन्स्ट्रक्सनले शवदाह गृह निर्माण गरिसकेको छ। प्रदेश सरकार र स्थानीय तहको साझेदारीमा उक्त शवदाह गृह निर्माण भइरहेको हो। यो आयोजनामा हालसम्म 72,73,000 खर्च भएको लेखा प्रमुख धना राईले बताउनुभयो। शवदाह गृह भने निजी जग्गामा छ। लक्ष्मी कार्कीको नाममा रहेको जग्गामा शवदाह गृह बनिरहेको छ। कार्यपालिकाको गोपनीयता भङ्ग गरेको तथा कार्यपालिकाको हित विपरीत काम कारवाही गरेको आरोपमा प्रशासन शाखा प्रमुख पदबाट हटाइएको हो। उनलाई अन्यत्र सरुवा लैजान समेत मेयर सहितका जनप्रतिनिधिले दबाब दिएका छन्। बैठकले उनलाई हालको जिम्मेवारीबाट हटाई आवश्यक व्यवस्थापनका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लेखी पठाउने निर्णय समेत गरेको छ। खड्कालाई मंगलबार प्रमुख प्रशासकीय अधिकृत किरण ढकालले जिम्मेवारीबाट मुक्त गरेको पत्र थमाउनुभयो। उपप्रमुख थापाले बुधबार कार्यकक्षमै पत्रकार सम्मेलन गर्दै जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्ध सुधार गरेर जनताको असन्तुष्टिलाई न्यूनीकरण गराउनुको साटो झन्झन दूरी बढाउने काम गर्न नहुने बताउनुभयो। यसले कुनै पनि सफलता हासिल गर्न सकिन्न भन्ने कुरा महसुस गरी कार्य सम्पादनमा सबैको उपस्थिति र सहमतिलाई नजरअन्दाज नगर्न प्रमुख राईलाई आग्रह गर्नुभयो।
प्रमुख प्रशासकीय अधिकृत काठमाडौँबाट आएपछि छलफल गर्ने भनी नगर प्रमुखले भने तापनि मसँग कुनै पनि छलफल र परामर्श समेत नगरी एकलौटी शासन सञ्चालन गर्ने समान मनसायले बदनियत रूपमा माघ 28 गतेको बैठकमा माघ 29 गतेको 127औं कार्यपालिका बैठक नै नबसेको दिनको कार्यपालिकाको निर्णय वेबसाइटमा सार्वजनिक गर्नु जस्ता गैर जिम्मेवारी काम कारबाही प्रति प्रष्ट जवाफ दिनु पर्दछ।
नगर प्रमुख राई एमालेका हुन् भने खड्का पनि एमाले निकटकै कर्मचारी हुन्। खड्का स्थानीय तह कर्मचारी सङ्घ कोशी प्रदेशका अध्यक्ष समेत हुन्। कर्मचारी बीचको लफडामा जनप्रतिनिधि देखा परेपछि बेलबारीमा विवाद उग्र बनेको हो। खड्कामाथि गरिएको कारबाही नसच्याए आन्दोलन गर्ने चेतावनी स्थानीय तह कर्मचारी सङ्घले दिएको छ। उत्तम पोखरेल, विराटनगर।